हे भगवान, मेरो घर परिवार एकदमै राम्रो होस्, सबै परिवार मिलेर बस्न पाऊँ।
एउटा घर सपार्ने कि बिगार्ने भन्ने कुरा बुहारीको हातमा हुन्छ।
यसको बोयफ्रेन्डलाई अगाडि राखेर मलाई देखाइ देखाइ राजलीला मचाउँथे।
भएको सारा सम्पत्ति तिमीहरूको नाममा पास गरिदिन्छु, हिँड जाउँ।
आमा, सम्पत्ति अहिले हाम्रो नाममा पास गरिदिनु पर्दैन।
तर मर्नुभन्दा पहिला अन्याय अत्याचार गर्नेलाई सजाय धेरै छाड्छु भन्ने भावना जागृत भएर आयो।
गौरव बाबु,
माने काका,
तिमी आएका छौ भनेर हामी सबैजना आएको।
मलाई त साह्रै खुसी लागिरहेछ। उता हजुरहरू पनि मिलेर बस्नुभएको रहेछ, आउन त पाएनौ।
देवी, के भयो तिमीलाई?
हे भगवान, मेरो पुकार सुनिदिनु भयो हजुरले। म धेरै धेरै खुसी छु। मेरो घरमा पनि बच्चाको आगमन हुँदैछ।
आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो बाबु, म ठिक भन्दैछु।
देवी, के हाम्रो घरमा साँच्चीकै बच्चाको आगमन हुँदैछ हो?
ए बाबु, छोरी मान्छे हो, लजाइहाल्छ नि। यस्तो अवस्थामा मेरो पेटमा बच्चा छ भन्छन् त। यो त आफै बुझ्नुपर्छ नि। पेटमा बच्चा बसिसकेपछि सुरु सुरुमा देखिने लक्षण भनेको बमिट हुनु हो।
देवी, मलाई त साह्रै खुसी लाग्यो।
छोरा बुहारी, यदि मैले भनेको मान्छौ भने तिमीहरू डाक्टरकोमा गएर जचाएर आऊ, किनकि यो बेलामा अरू बेलाभन्दा एकदमै बढी हेरचाह गर्नुपर्छ। बिचमा बाहिर बस्यौ, धेरै दुःख पायौ, रगतको कमी छ कि सबै डाक्टरलाई देखाएर आउनु नि फेरि।
आमा, आज खुसीको दिन, लड्डु ल्याऊ अनि खाउँ, भोलि जाउँला हस्पिटल।
होइन बाबु, अहिले आउँदा खाउँला क्या। डाक्टर साहबले सबै कुरा भनिसकेपछि खुसी हुँदै खाएको पो राम्रो त। पर तिमीहरू अस्पताल जाऊ न।
हस् आमा,
तिमीहरूसँग पैसा छ कि छैन?
पैसा छ आमा मसँग।
ए छ, ल जाऊ जाऊ छिटो।
ल हिँड देवी, ल।
ल।
आमा, मलाई आज एकदमै खुसी लागेको छ, किनकि हामी आज यसरी मिलेर बसेका छौँ। अनि मेरो मनमा आमा र बहिनीसँग कतै घुम्न जाउँ कि जस्तो लागिरहेछ। कतै घुम्न जाउँ न।
हो आमा, मलाई पनि घुम्न जान मन छ, भन्न नसकेको मात्र हो। जहिले पनि घरको काम गरेको छ, भाउजूको किचकिच सुनेको छ, अर्कोतिर दाइ हराएको तनाव। आज एकदमै खुसी लागेको छ, कतै घुम्न त जाने नै हो।
ल हुन्छ नि त, जाऊँ। तिमी पनि लुगा लगाऊ, हामी दुईजना पनि लुगा लगाउँछौँ। जाउँ छोरी।
कालिका बाबुजू किन दौडेर आउनुभएको?
तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउन आएकी।
कस्तो खुसी खबर हो र कालिका काकी?
हाम्रा आकाश र देवी बच्चाको बाबुआमा बन्ने भएका छन्।
ए
हो नि।
ए यो त साह्रै खुसीको कुरा हो नि त।
हामीलाई पनि आज मात्रै थाहा भयो बच्चा हुने कुरा। बिहानै बुहारीले बमिट गरे अनि मैले अस्पताल जचाउन जाऊ भनेर पठाएकी छु।
ए हो र, यो त एकदमै खुसीको कुरा सुनाउनु भयो नि काकी।
ल लड्डु लिनुहोस्।
ल बधाई छ।
हस्।
ल बधाई छ हजुर।
हस्।
ल बधाई छ है कालिका काकी।
बधाई छ है काकी।
ल बधाई छ हजुर।
बुवा ए लिनुहोस् न लड्डु।
ल बधाई छ है। हजुरलाई पनि धेरै धेरै बधाई छ, हजुरआमा हुँदै हुनुहुन्छ। अनि आकाश र देवीलाई पनि बधाई छ भनिदिनुहोस् है।
हस् हस्।
हामीलाई त धेरै खुसी लागेको छ है।
ल अहिले हतारसम्म गएँ है, अन्त पनि बाँड्नुपर्छ। ल हस्।
हस् हस् हस्।
लामो सास लिनु त। त्यो पनि गर्नु त। ल, तपाईँको ब्लड र युरिन टेस्ट गर्नुपर्छ, ल्याबमा गएर टेस्ट गराएर रिपोर्ट लिएर आउनुहोस् है।
के नाम हो?
देवी।
आएछ त।
तपाईँलाई रिँगाडो लाग्नुको कारण चाहिँ अलिक कमजोरी हो कि जस्तो देखियो। अलि तागतिलो चिजहरू खानु पर्यो, त्यस्तो आत्तिहाल्नुपर्ने केही पनि छैन। केही पऱ्यो भने फेरि आउनु होला नि है। तपाईँको बच्चा बसेको छैन।
डाक्टर साहब, यो के भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँलाई ग्यास्ट्रिकले गर्दा बमिट भएको हो। अनि हामीले तपाईँको सबै किसिमको ब्लड चेक गऱ्यौँ र योभन्दा अगाडि तपाईँको श्रीमान बिरामी भएर एउटा मृगौला तपाईँको श्रीमानलाई दिनुभएको हो।
हो डाक्टर साहब।
एउटा त्यो, अर्को अन्य कारणले तपाईँको बच्चा कहिल्यै हुँदैन।
डाक्टर साहब, हजुरले के भन्दै हुनुहुन्छ?
अब के गर्नुहुन्छ? रिपोर्टमा यही नै छ, तर उहाँबाट कुनै पनि हालतमा बच्चा हुने सम्भावना छैन। ल लिनुहोस् तपाईँको रिपोर्ट। तपाईँहरू जान सक्नुहुन्छ।
हजुर। देवी, जे भयो भयो छोडिदेऊ, नरौ। किन रोए कि? हिँड जाउँ।
बिहान घरबाट निस्किँदा आमा कति खुसी हुनुभएको थियो। अब हामी घर गएर आमा हाम्रो बच्चा हुँदैन रे भन्दा आमाको मनमा कति पीडा होला। मलाई घर जानु मन छैन।
देवी, यस्तो कुरा नगर, घर जानुपर्छ। तिमीलाई जति पिर परेको छ नि त्योभन्दा बढी मलाई पिर परेको छ। हिँड जाउँ, आऊ।
के को उपलक्ष्यमा हो नि काकी?
मेरो नाता नातिनी हुने भए त्यसको उपलक्ष्यमा।
खाइहालौँ न त, बधाई छ है काकी।
हस् ल, अहिले म गएँ है।
हस्।
ल ल।
कस्तो ढिला गरे होला मेरो छोरा बुहारीले घर आउनलाई। आफू चाहिँ यो लड्डु बाँड्नलाई कस्तो हतार भइसक्यो। कहाँ गएको होला त मेरो छोरा बुहारी? कस्तो ढिला गरे होला क्या यिनीहरूले। छिट्टो आउनु नि घरमा। आफूलाई चाहिँ खुसीले मर्न आँटिसकेँ।
जाउँ अब घर है।
हुन्छ, तर आमा आज त एकदमै रमाइलो भयो।
त्यही त है।
अँ त नि, बेला बेलामा आउँला, घुमघाम गर्नुपर्छ, रमाइलो पनि हुन्छ। बेला बेला आउँदा मुड फ्रेस पनि हुने रहेछ क्या।
ए त्यही त।
अँ साँच्ची, सामान पनि किन्नुपर्छ, जाउँ मामा छिटो।
ए हुन्छ।
हुन्छ।
होइन, आज छोरा बुहारीले आउनु कति ढिला गरेको होला।
आमा,
बाबु, यो किन रोकी? फेरि तिमीहरू दुवैजना दुखी छौ त। बच्चाको कुरा डाक्टर साहबले के भन्नुभयो त? छोरा हुन्छ भन्नुभयो कि छोरी हुन्छ भन्नुभयो? मैले नातिको मुख हेर्न पाउँछु कि नातिनीको? तिमीहरू गइसकेपछि म खुसी भएँ। लड्डु किनेर सारा गाउँलेलाई खुवाइसकेँ। भन्न, डाक्टरले के भन्नुभयो?
आमा, हजुरलाई कसरी लुकाउँ, देवीबाट सन्तान नहुने भयो।
बाबु, तैँले यो के भन्दैछस्?
बच्चा पेटमा बसेको कारणले बमेट भएको होइन रहेछ आमा।
हामी भ्रममा रहेछौँ। यिनलाई त ग्यास्ट्रिकको कारणले गर्दाखेरि बमेट भएको रहेछ। त्यति मात्र नभइकन म बिरामी हुँदा मलाई किडनी दिएको कारणले पनि रहेछ। अनि डाक्टर साहबले देवीबाट कहिले पनि बच्चा नहुने कुरा बताउनु भयो। नरौन देवी, यसरी रोएर हुन्छ भने नरौन। आमा, आमा, आमा नरुन आमा, तपाईँ नै यसरी रोइसकेपछि हामी के गर्ने? आमा नरौन। देवी, देवी उठ, देवी नरौन। आमा, आमा नरुनु न आमा, उठ्नु आमा, उठ्नु। भित्र यहाँ बस्नुहोस्। देवी, आमा, तपाईँहरू यसरी किन रुनुहुन्छ? के तपाईँहरूलाई मात्रै पिर परेको छ? मलाई चाहिँ परेको छैन? तर आफ्नो मनलाई सम्हाल्न सक्नुपर्छ।
कसरी सम्हाल्नु बाबु, यस्तो हुन्छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ। अब त हाम्रो सानो परिवार सुखी परिवार होला भन्ठानेको थिएँ। मैले जे सोचेको थिएँ त्यो नहुने भयो बाबु, नहुने भयो। यति ठुलो तनाव कसरी भयो?
नरुनुहोस् न देवी, तिमी पनि नरौ। तपाईँ नै यसरी रुन थाल्नुभयो भने देवीको हालत के हुन्छ? त्यसैले नरुनुहोस् आमा। तपाईँहरू दुईजनालाई म एकै ठाउँ राख्दै राख्दिनँ। हिँड्नुहोस् उता, आउनु। नरुनुहोस् न, बस्नु। नरुनु भनेको।
देवी नरौ न, देवी नरौ न,
बुढा, मैले यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। एउटा नारी भएर आफ्नो सन्तानलाई जन्म नदिई उसको कोख बाँझो हुँदा उसलाई कति पीडा हुन्छ भन्ने कुरा त्यो एउटा नारीलाई मात्र थाहा हुन्छ।
देवी तिमी यसरी नरौ न, म तिमीलाई कसरी सम्हालौँ? अहिले तिमी केही पनि पिर नगर, चुप लागेर बस। फेरि यसरी नै पिर चिन्ता गरेर रोइरहौ भने अर्को समस्या थपिन सक्छ। त्यहाँमाथि तिमी शारीरिक रूपमा कमजोरी पनि छौ। त्यसैले नरौ देवी, नरौ न।
हेर छोराछोरी हो, पहिला हामी एकदम समस्यामा थियौँ र केही प्लान पनि गर्न पाएको थिएनौँ र सोचेको जस्तो पनि केही पनि भएको थिएन। अब हामी एकदम प्लान गरेर अगाडि बढ्नुपर्छ।
हुन्छ आमा, तर के प्लान गरेर अगाडि बढ्ने त?
हेर बाबु, बहिनी पनि हुर्किसकी, पहिला नि बेदान गर्नुपर्ने हो। हुन त घरको माहौलै त्यस्तो थियो। हुन त पहिला खुलेर कुरा गर्ने समय पनि थिएन र वातावरण पनि त्यस्तै थियो। अब त सबै कुरा राम्रो हुँदै गएको छ। त्यसैले बहिनीको बिहेको बारेमा केही सोच्ने हो कि? तिमी त भर्खरै तनावमुक्त भएको छौ, अहिले बिहा नगर, किनकि त्यो बौलालाई बिर्सिनुपर्छ।
ठिकै छ आमा, बहिनीको बिहेको कुरा त गर्नुभयो, तर मेरो बिहेको कुरा चाहिँ नगर्नुहोस्।
त्यस्तो होइन बाबु, जिन्दगी एक्लै कटाउनलाई निकै गाह्रो पर्छ। ठिकै छ, अहिले म केही भन्दिनँ, पछि चाहिँ सोच्नुपर्छ, तर बहिनीको बिहे चाहिँ गर्नु पर्ला।
आमा किन हतार गर्नु पर्यो, बिस्तारै गरौँला नि।
त्यस्तो होइन नि छोरी, छोरी मान्छेको पीडा म बुझ्छु। तिमीले दाइलाई आमालाई छोड्न गाह्रो मानेर त्यस्तो भनेको हो।
ठिक्क उमेर पुगेको छ तिम्रो, बिस्तारै कुरा चलाउनुपर्छ, नाइची नभन नि। बाबु, बरु तिमीले यसो राम्रो घर परिवार मिलेको असल केटा चाहिँ बुझ्दै गर है।
हुन्छ आमा, म कतै बुझ्दै गर्छु।
देवी, के भयो तिमीलाई? झन् यहाँ बाहिर आएर फ्रेस भएर बस्यौली भनेको त रुन पो थालिछौ त। देवी, तिमीले पनि कति पिर गरे कि अरूले बच्चा लिएर हिँडेको पनि देख्न नहुने भयो है। यति विधि पिर नगर। तिमीले यसै गरी पिर चिन्ता लिएर बस्ने हो भने मलाई त लाग्छ एक दिन तिमी ठुलै बिरामी पर्छौ। धेरै पिर चिन्ता नगर, चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ। आमा, तपाईँ पनि नरुनु न। देवी, हाम्रो मात्र होइन, अरूको नि मैले बच्चा नभएको देखाएको छु, त्यसैले पिर नगर। अरूको बच्चा ल्याएर भए पनि पालौँला।
अरूको बच्चा कहाँ आफूले जन्म दिए जस्तो हुन्छ र हजुर? आफ्नो भनेको आफ्नै हुन्छ। म कति अभागी रहेछु। पहिला आमाले भन्नुहुन्थ्यो, तँ अलक्षिणा होस्, तैँले अरूको घरबार बिगार्छेस् भनेर। मैले हजुरहरूको जिन्दगी बर्बाद पारिदिएँ।
बुहारी त्यसो नभन, पहिला जे जस्तो भए पनि सब बिर्सिदे, ती कुराहरू नसम्झ। म पनि कति खुसी थिएँ यो घरमा खुसियाली छाउँछ भनेर।
आमा, तपाईँ पनि बुहारी सँगसँगै रुने कि बुहारीलाई सम्झाउने? एउटा नारीलाई पीडा पर्दा अर्को नारीलाई सम्झाउनु पर्छ। सम्झाउनु त कता कता उल्टै आएर रुनुहुन्छ। देवी, तिमी पनि नरौ न, नरौ भने, नरौ भने, नरौ, नरौ देवी, नरौ न।
सुन्नुहोस् न, घर सल्लाह भयो, आमाले बहिनीको बिहा गरिदिनु जस्तो कुरा गर्नुभएको छ। त्यसैले तपाईँहरूले कहीँ राम्रो इमान्दार केटा भए बुझिदिनुहोस् न।
अनि गौरव बाबु, सरिता नानीले के भन्छन् त?
त्यस्तो केही पनि भनेकी छैनन्। आमाले सम्झाउँदा हुन्छ भने जस्तो गरेकी छिन्।
ठिकै छ, उमेर पनि पुगिसकेको छ, कतै बुझौँला नि।
हुन्छ हरि भाइ, अब साथीभाइलाई नभने कसलाई भन्ने हो र? त्यसैले सबैजनासँग सरसल्लाह गरेको।
ए हुन्छ नि त।
जे जस्तो भए पनि घरमा खुसियाली छाएको थियो। फेरि आमा पनि सुध्रिनु भएको थियो। हामीले पनि नराम्रो बाटो छोडेका थियौँ र अब सुख शान्ति हुन्छ भनेका थियौँ। तर आजकल मैले गर्दा सबै दुखी छन्। आमा त्यस्तै दुखी, श्रीमान त्यस्तै दुखी। यदि मबाट कहिल्यै बच्चा नहुने भएपछि यो समस्या जहिले यस्तै भइराख्छ। जिन्दगीभरि म पनि रोइरहनु पर्छ अनि मेरो कारणले श्रीमान र आमा पनि रोइराख्नुहुन्छ। उहाँहरू खुसी हुनको लागि मैले यो धरतीबाट बिदा लिनै पर्छ। हो, केही समय मलाई सम्झेर रुन्नुहोला, विचलित हुनुहोला, तर बिस्तारै मन बुझाउनुहुन्छ अनि अर्को विवाह गर्नुहुन्छ। त्यसपछि बच्चा भइहाल्छ नि। एउटी नारीको लागि सबैभन्दा ठुलो महान आफ्नो श्रीमान हुन्छ। हर बखत आफ्नो श्रीमानलाई खुसी राख्छे, तर मैले मेरो श्रीमानलाई खुसी दिन सकिनँ। यदि मैले गर्दा नै मेरो श्रीमान खुसी हुन सक्नुहुन्न भने म श्रीमानको बाटोबाट हटिदिनुपर्छ। हो, म अहिले भिरबाट हाम फालेर मरेपछि केही समय त श्रीमानलाई पिर पर्ला, तर केही समयपछि उहाँले मन बुझाउनुहुन्छ र अर्की बिहे गर्नुहुन्छ, ऊबाट सन्तान हुन्छ। त्यसपछि मेरो श्रीमान खुसी हुनुहुन्छ। मैले मेरो श्रीमानको खुसीको लागि भए पनि मर्नै पर्छ, उहाँको बाटोबाट टाढा भइदिनै पर्छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।